हेलो फ्रेन्ड्स, म हो साधारण, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानल सरुज क्रिएसनमा। आज म तपाईहरुलाई 1 देखि लिएर 2 वर्षसम्मको बेबीको अफ सोल्डर फ्रक बताउन गइरहेको छु, जसको मेटेरियलहरू हेर्नुहोस् हजुरको अगाडि छ। यो मैले नेटको कपडा लिएछु 1 मिटर 1.25 जति लिएछु मैले यो। अनि यो भित्री पनि सेम त्यही मेजरमेन्टमा लिएछु मैले। यो हल्का कन्ट्रास्टमा दिनेछु, यो अफ वाइटको छ, बट मैले यसलाई अझै अफ वाइट बच्चाहरूलाई अलिकति अझै खिलानेको लागि, अनि यसको लुक अझै ब्राइट दिखानको लागि हल्का ब्राइट भनौँ, त्यो यसलाई कन्ट्रास्टमा मैले यो वाला युज गरिरहेको छु यो कलरको। सो यो स्याटिनको पनि मैले 1 मिटर 25 सेन्टी नै लिएछु। अनि यसमा चाहिँ डबल भित्री हाल्छु मैले, यो हालेपछि यसको पनि हाल्छु किनकि यो स्याटिन हो, यो हल्का फेसिने डर हुन्छ। सो मैले क्र्यापको युज गरिरहेको छु, यो पनि मेरो 1 मिटर 25 सेन्टिमिटर नै हो। सो यो मेरो फ्रकको डिटेलवाला मतलब फेब्रिक मेटेरियल हो जो मैले युज गर्नेवाला छु। त अब म हजुरलाई मेजरमेन्ट बतान्छु। ओके, त हेर्नुहोस् यो मेजरमेन्ट यो मेरो छ जो मलाई रिक्वायर्ड मेजरमेन्ट छ। फुल लेन्थ 24 को हो। यो फुल लेन्थ भनेको माथिदेखि तलसम्मको डिजाइन हल्का हजुरलाई अलिकति बुझ्ने तरिकाले मैले स्केच गर्दैछु, हल्का हजुरले बुझ्नुहोस् भनेर। सो त यो मेरो ब्याकको छ, यो मेरो फ्रन्टको हो। मेरो टोटल लेन्थ 24 छ। बाँकी मेजरमेन्ट राउन्ड चेस्ट र राउन्ड वेस्ट मैले पहिल्यैदेखि भनिरहेको छु, प्रिभियस भिडियोमा भनेको छु, बच्चाहरूको सब मेजरमेन्ट सेम हुन्छ, इक्वल हुन्छ। सो राउन्ड चेस्ट र वेस्ट 22 छ। क्रस सोल्डर मैले 9 लिइरहेको छु। चोलीको जो लेन्थ छ यानि मलाई यहाँदेखि यहाँसम्मको लेन्थ मैले 8 लिइरहेको छु। सो एकदम सिम्पल तर हेर्नमा एकदम स्टाइलिस लुक देखिन्छ। सो त म यसको चाहिँ म हजुरलाई ड्राफ्ट बताउँछु। अब हेर्नुहोस् यो हाम्रो कपडा मैले फोल्ड गर्छु 4 फोल्डमा, ध्यान दिनु होला। यसमा सिर्फ कटिङ हल्का बुझ्ने भनेको माथि मात्रै कटिङ बुझ्ने यो अफ सोल्डरको, बाँकी त सेम प्रोसेसिङ हो जो हामीले नर्मली फ्रकको मेजरमेन्टमा कटिङ गर्छ यानि ड्राफ्टमा। सो त सबसे पहिला हामीले यहाँदेखि कुमको यानि 9 को छ, म 4.5 लिइरहेको छु। हेर्नुहोस् यो मैले बेसिक बडिज ब्लकको हिसाबले गरिरहेको छु मेजरमेन्ट बेबीहरूको। सो त्यो 4.5 आइसकेको छ मेरो, माथिको होइन अफ सोल्डर हो। सो यहाँदेखि हामी यहाँ तल आउँदाखेरि ध्यान दिनु होला ड्राफ्टमा, यहाँदेखि तल आउँदाखेरि अब बेबी कतिको हेल्थी छ, कतिको दुब्लो कतिको मोटो छ त्यो माथि हो। यो मेरो मिडियम साइजको यानि बेबी धेरै मोटो पनि छैन दुब्लो पनि छैन। सो त म यहाँदेखि यहाँ 2.25 मा जान्छु, तल झर्छु। ओके, अब हेर्नुहोस् लेन्थको लागि यो चाहिँ यति गरेर छोडिदिनुहोस्, बाँकी जो लेन्थको लागि छ यो अफ सोल्डर हो पहिले बताएको छु। त सो हामी माथि यो 1 देखि 2 इयरको बेबीको लागि हो। सो धेरै ओपन नगरौँ हामी, यसमा चाहिँ 2.5 यानि माथिमा 2.5 इन्चीको ग्याप छोडिरहेको छु, त्यसपछि बल्ल मेजरमेन्ट लिइरहेको छु। यो मेरो 8 यानि 8 रेडी गर्ने हो मैले। सो त मैले 9 लिइरहेको छु किनकि स्टिचिङमा गइहाल्छ, 1 इन्ची एक्स्ट्रा लिन्छ हामीले। सो त यहाँदेखि यहाँ अब हेर्नुहोस्, अब यसमा चाहिँ हामी चेस्टको अब रेडी गर्ने हो यसलाई। सो त अब यहाँ चाहिँ म पहिला लाइन तानिहाल्छु ताकि मलाई सजिलो भइजाओस् मेजरमेन्ट गर्दाखेरि, हल्का पनि यताउता नभइजाओस् भनेर। मेजरमेन्टमा कटिङमा ध्यान दिनु होला। कटिङ अगर हजुरको प्रपर तरिकाले भएछ भने हजुरलाई स्टिचिङमा कोही प्रब्लम आन्न। अगर स्टिचिङमा अलिकति माथि तल पनि भइसकेको छ भने हजुरले करेक्सन गर्न मिल्छ, बट कटिङमा चाहिँ मिल्दिनँ, हजुरको एकचोटि कटिसकेको पिस कट्दिनँ। सो त हाम्रो मेजरमेन्ट के छ त हामी यहाँदेखि हाम्रो चेस्टको मेजरमेन्ट गर्ने हो। सो यहाँ हाम्रो 22 को यानि 5.5 को निशान आन्छ, सेम कम्मर र छाती सेम छ, ए सरी सेम छ। सो 5.5 5.5 को निशान आन्छ। अनि म जहिले पनि बेबीको उसमा 1.5 इन्चीको एक्स्ट्रा भित्र जो हाम्रो सिलाइ भाग हुन्छ मैले जहिले 1.5 इन्चीको लिइराखेको हुन्छु। पछि मेजरमेन्टमा अलिकति बेबीको भइसक्यो भने हामीलाई लुज गर्न मिलिसकोस् भनेर, भाग होस् भनेर। सो त यो हाम्रो एरिया आइसकेछ। यसमा चाहिँ हामीले सेप अभियसली हामीले मजाले यो राउन्ड सेप दिइदिने आर्म होलको। सो त यो बस यति मात्रै कटिङ छ, यतिमा ध्यान दिने हो। हजुरले माथि ध्यान दिनु होला, यो कुम चाहिँ मेजरमेन्ट सेम आइहाल्छ, बट कुमको मेजरमेन्ट भइहाल्छ, बट हामीले जो पट्टी युज गरेको छ क्योंकि मैले 1.5 इन्ची माथि छोडेछु। सो त्यसपछि बल्ल मैले यो मेजरमेन्ट स्टार्ट गरेको छु यो युज गर्न। सो हेर्नुहोस् यसरी युज गर्ने हो यो अफ सोल्डरमा। त यो भइसकेछ, यसलाई काटेर म अर्को यो भित्री जो छ स्याटिनको त्यसमा पनि काट्छु अनि नेटमा पनि काटेर तपाईँलाई देखाउँछु। हेर्नुहोस् मैले ट्रेस गरेर अब यसको 3 पिस यानि कि नेटमा, यो स्याटिनमा अनि क्र्यापमा तिनटैमा काटिसकेको छु। यो हेर्नुहोस् कन्ट्रास्टमा कस्तो राम्रो लागिरहेछ। यो मेरो माथिको टपको भाग काटिसकेको छु मैले।
अब तल जो फ्रक छ, फ्रकमा मैले केही अम्ब्रेलामा काटिनँ किनकि यसको जो प्रिन्ट छ, यो जो नेट फेब्रिक छ, यो एकदम राम्रो छ। सो मैले यसलाई केही गरेको छैन। लेन्थ मेरो 24 हो फुल लेन्थ, त्यसलाई चाहिँ मैले माथिको चोली भाग घटाएर यानि 8 इन्ची घटाएर मैले यो चाहिँ 16 इन्चीको काटेको छु। त्यसमा पनि हाफ इन्ची यानि 1 इन्ची, सरी 1 इन्ची बढाएर यसलाई 17 इन्चीको लेन्थ काट्दैछु, सिधा काट्दैछु। यो जस्ट मैले यहाँ ग्यादर हानेर मात्रै जोडिदिने यो फ्रक। सो यसमा धेरै वर्क गर्नु पर्दैन किनकि अलरेडी नै कस्तो राम्रो छ यो फेब्रिक। सो त यो भइसकेपछि यो जो भित्री छ तलको, यसलाई चाहिँ मैले पेटीकोट स्टाइलमा 4 प्यानलमा काट्छु। अनि यो चाहिँ सिधा जस्तो मैले नेटको काटेको छु त्यस्तै यसमा हल्का ग्यादर हालेर यसलाई चाहिँ नेटसँग जो नेटको उसमा काटेको छु मैले तरिकाले त्यही यो पनि त्यही तरिकाले सिधा मात्रै काटेको छु। यसमा मात्रै यानि कि जो थर्डवाला मेरो भित्री छ, सेकेन्डवाला भित्री, यसमा चाहिँ मैले 4 प्यानलको मात्रै काट्छु। बाँकी अब म स्टिचिङ गर्दाखेरि तपाईँहरूलाई सानो सानो डिटेल जति पनि छ म तपाईँलाई स्टिचिङको बेला बताउँछु।
अब हेर्नुहोस्, मैले यो यसमा सिल्दैछु कच्ची सिलाइले मिलाएर। यो चाहिँ दुईवटा भित्री हाल्छु, त्यही भएर मैले चाहिँ यसरी मिलाएको छु। अगर बाइचान्स दुईवटा भित्री छैन, यही भित्री भए पनि यसलाई चाहिँ माथिदेखि र काखी भागदेखि म पल्टाइदिन्छु। बट यो चाहिँ मैले दुईवटा भित्री युज गरेको छु, त्यही भएर एउटा भित्रीमा मैले सिधै सिधै मिलाएर कच्ची सिलाइ गर्दैछु। हेर्नुहोस्, यो फ्रन्ट र ब्याकको, यो फ्रन्ट हो, यो ब्याकमा मैले दुई पिस, किनभने यो चेन आइहाल्छ यसमा। सो त अब जो यो मेरो अर्को भित्री छ, यसलाई चाहिँ मैले के गर्छु भने यसलाई मैले सुल्टोमा राखेर यो काखी भाग अनि यो माथि जो मैले गलाको लागि गरेको छु योलाई गरेर पल्टाइदिन्छु। यही प्रोसेसिङ फ्रन्ट र ब्याक दुइटैमा हुन्छ। अनि उसको छ तलको फ्रकको पिस छ जो, यसलाई चाहिँ मैले के गर्छु, 5 नम्बरको कच्ची सिलाइ हानिसकेको छु मैले यसमा। अब यसलाई तानेर मैले ग्यादर यानि मुज्जा बनाइदिन्छु यसमा। अनि यसको योवाला भित्री जो पहिला भित्री छ यसमा पनि मैले 5 नम्बरको कच्ची सिलाइ गर्छु ताकि मैले यसलाई पनि ग्यादर हानिदिउँ। यसलाई ग्यादर हानेर यसको र यसको इक्वल बनाइदिन्छु। तर जो यसको दोस्रो भित्री छ यो चाहिँ नर्मली काट्दैछु अम्ब्रेलामा। सो त यो नर्मल छ, यो यसमा चाहिँ ग्यादर हान्न, यसमा र यसमा मात्रै ग्यादर हान्छ। अब हेर्नुहोस्, मैले यो तलको दुइटै भित्री अट्याच गरेर अनि फ्रिल मतलब ग्यादर मुज्जा हालेर यसमा अट्याच गर्दैछु माथिको अप्पर टपमा। अप्पर टपको पनि केही छैन, सिम्पल माथिको यो फ्रन्टवाला भइगयो, ब्याकको हेर्नु चेन हाल्ने। सो एक साइड यो अनि यो साइड जोडेर मैले साइड जोडेर गरिसकेको छु। यो साइड गरेर जब हामीले यति गर्छ, अब यो चेन भागको लागि मात्रै छोडेछु पछाडि मैले। सो त जो यो यसको जो हाम्रो यो पल्टानेवाला हुन्छ यो रिबन स्टाइलमा, सो त म यसैको युज गर्छु सेम, ताकि यो सेम यसको सेटको देखोस् भनेर। सो त यो चाहिँ मैले के गरेको छु, यो जो हाम्रो जति लेन्थ छ फ्रन्ट र ब्याकको, यो जो हामीले लिएको थियो लेन्थ, यसमा चाहिँ मैले साइड साइडमा हामीलाई कति इन्चको चाहिन्छ। बेबी अगर मिडियम साइजको छ त हजुर 2-1.5 इन्ची जान सक्नुहुन्छ। यो बेबी अलिकति हेल्थी छ, सो मैले यो 2 इन्ची लिएको छु मैले, 2 इन्ची यो 2 इन्चीको ग्यापमा, अनि यो चाहिँ मैले यहाँ अट्याच गरिदिन्छु यो पट्टि। सो यो चाक्लो कति राख्ने त्यो तपाईँमाथि डिपेन्ड छ। यो मैले 2 2.5 को राख्दैछु। तपाईँलाई इच्छा छ अझै ठुलो राख्न इच्छा छ भने 3-4 को राख्न सक्नुहुन्छ, बट मैले मिडियम साइजको राख्दैछु। अनि मलाई हल्का यो हजुरले फोल्ड गरे पनि भयो नगरे पनि भयो, यो चेन हालेपछि मात्रै अट्याच गर्ने यसमा। सो त यसमा पनि अट्याच मैले कस्तै गरेको छु, यसलाई पहिला यसरी उल्टो गरेर सिलेछु, बल्ल यसलाई पल्टाइदिएछु मैले यसरी, ताकि फिनिसिङ आइजाओस् माथि पनि। सो त मैले यस्तै गरेर गर्दैछु यसलाई। अनि यो जो योवाला छ यसमा चाहिँ यसमा चेन हालेर बल्ल अट्याच गर्छु। हजुरले सिम्पल वेमा यस्तै अट्याच गरे पनि भयो, बट म चाहिँ यसलाई हल्का हाफ इन्ची फोल्ड गरेर, हल्का हाफ इन्ची फोल्ड गरेर अट्याच गर्छु, ताकि यो हल्का भनौँ न डायगोनल सेपमा हल्का चाहिँ यसरी ओपन जाओस्, यो खुल्दाखेरि हल्का भी सेपमा गइजाओस्। यो जो माथिको जो मैले यो फ्रिल हालिरहेको छु, जो यो पट्टी हालिरहेको छु मैले। सो त मैले चाहिँ हल्का हाफ इन्चीको मात्रै फोल्ड गरेर चाहिँ जब चेन हालिहाल्छु तब यो अट्याच गर्छु म यसरी। यो मेरो फ्रकको फाइनल लुक हेर्नुहोस्, यो फ्रन्टदेखि off shoulder baby frock 1 year or 2 year बेबीको लागि यो कम्प्लिट लुक रेडी भइसकेको छ। हेर्नुहोस्, ए फुल अफ सोल्डर। यसमा चाहिँ मैले 1 इन्चीको पट्टी अट्याच गर्दैछु ताकि सोल्डरदेखि खसोस् नै, बेबीको सानो हुन्छ। सो यो अलि हेल्थी बेबीको लागि हो। सो यो फ्रन्ट यो ब्याकको भइहाल्यो। हेर्नुहोस् कस्तो राम्रो कटवाला यो हेर्नुहोस्, यो रेडी भइसकेछ। अनि यो कम्प्लिट लुक फ्रन्ट र ब्याकको हेर्नुहोस्। सो त यसको जो कटिङ हाम्रो पिसरी बचेको थियो, यसपट्टि मैले यो फ्लावर निकालेर यसको हेयर ब्यान्ड यानि बेबीको म्याचिङ हेयर ब्यान्ड पनि रेडी गरिसकेको छु। हेर्नुहोस्, यो यसको म्याचिङ हेयर ब्यान्डको लागि चाहिँ यो रेडी गरिसकेको छु सेटको लागि, ताकि बेबी गर्ललाई जति डेकोरेट गर्यो त्यति राम्रो लाग्छ।
त यो हो मेरो भिडियोको आज कम्प्लिट लुक। सो त तपाईँलाई आजको भिडियो कस्तो लाग्यो मलाई कमेन्टमा भन्नुहोला अनि मेरो च्यानललाई प्लिज सब्सक्राइब गरिदिनुहोस्। सब्सक्राइब गरेर अनि जब हजुरले मेरो भिडियो हेर्नुहुन्छ त लाइक पनि गरिदिनु होला अनि सकेसम्म सेयर पनि गरिदिनु होला। त आजको लागि यति नै, म पछि फेरि तपाईँहरूको लागि राम्रो भिडियो लिएर आउँला। Thank you.